हेलो नमस्कार, टासी देलेक। अहिले चाहिँ म यहाँ सुन्दरी जलमा आएको छु। यहाँ चाहिँ अस्ति एउटा प्यारालाइसिस भाइ रहेछ, 11 20-21 वर्षको। अनि बुवा पनि रोगी, बुवा मुटु रोगी, आमा पनि अलि वृद्ध रहेछ। अनि दिदीलाई पनि अलिक समस्या रहेछ, दिदीलाई अल्सर भएको रहेछ। अस्ति अलिकति आर्थिक सहयोग गरेको थिएँ, आज फेरि अलिकति आर्थिक सहयोगको लागि आएको छु। खै कहाँ? ओहो हो हो, नमस्कार, तपाईँ त हिरो भएर बस्नुभएछ त।
यो नुहाइधुवाइ गरेर दारी सारी खोरिदिएर
आज भर्खर।
ओहो हो, ठिक छ हालखबर?
ठिकै छ।
त्यसलाई अलिक लुगा सफा
दिदी खोइ?
दिदीभित्र हुनुहुन्छ।
गरेर राखेँ।
ए ल ल ल। अनि बाजे तपाईँ कस्तो हुनुहुन्छ?
हजुर, म एकदम ठिकै छु।
ओके।
यहाँ बाबुलाई नुहाइधुवाइ गरिदिएँ
कसले नुहाइदियो गरेको?
मैले।
नमस्कार
त्यहाँ नुहाइदिनु मान्छे।
आमा, दिदी, दिदी हो कि बहिनी? आउनुहोस् न। ओहो, यहाँ बहिनीलाई खेल्ने पिङ पनि रहेछ। ल, नाम के हो तिम्रो?
स्वस्ति माया
सुस्ती माया।
स्वस्ति माया है।
कसले सिकायो यस्तो पिङ खेल्न चाहिँ?
बाले बाले पिङ बनाइदिनु भएको।
कसले बनाएको?
बाले।
बुवाले? तपाईँले बनाएको पिङ? अनि के सहयोगहरू आइरहेछ?
अहिले छैन सर।
छैन, कसैको पनि आएन?
अस्ति हजुरहरू आएर हेरेर गएर हजुरहरूले गर्नुभएको मात्रै हो, त्यहाँदेखि छैन।
हो र, हामी आएदेखि कोही पनि आएन है।
आउनु भएन,
ए, अनि अहिले घरमा के समस्या छ त? खानको लागि अन्नहरू छ कि छैन?
अहिले छैन।
चाम्रो पनि छैन?
अस्ति हजुरहरूले ल्याइदिनु भएको त्यही चामल खाइबसेका छौँ।
ए
अब सिद्धिन लागेको छ त्यही।
ए
अब गाह्रै छ।
ए गाह्रै छ है।
कहीँ कसैले कहीँबाट साथ सहयोग आयो भने खान पाइन्छ कि भन्ने आशा छ।
ए, अहिलेसम्म कसैको आएन?
छैन छैन, अब आएर गरिदिए हुन्थ्यो भन्ने छ, आश छ।
ए ओ, ठिक छ।
के गर्नु, मर्न सकिँदैन, बाँचेर उस गर्नु पऱ्यो होइन।
होइन होइन, अब बाँचुन्जेल त अब राम्रो बस्नु पऱ्यो नि त। के हुँदैन, अब चिन्ता लिनु हुँदैन, सबै कुरा ठिक हुन्छ,
त्यही त।
समाधान हुन्छ।
मलाई यहाँ
यो के रे यो चाहिँ?
हजुर
ए, औषधि किन्नुभएको?
हजुरले अस्ति पैसा दिनुभयो अनि यति धेरै औषध ल्यायो, औषधिको बिटो यति धेरै 3 महिनालाई 2 महिनालाई भनेर।
हजुर, के को औषधि यिनीहरू चाहिँ?
यो चाहिँ यहाँ
ए, अल्सरको, ग्यास्ट्रिकको?
अल्सर भएको, मलाई आन्द्रामा घाउ भएको, यो अल्सरको यो फ्लिस्टर, अनि बेसरी थाइरोइड, हाई थाइरोइड भएर मैले यस्तो 150 को यो औषधि खान पर्ने मैले, यो होइन त्यो 50 को हो, यो र यो एकैचोटि खाने औषधि हो।
ए अँ अँ खस्यो। ए अँ हजुर हजुर।
यस्ता औषधि मैले खान पर्ने, यस्ता औषधि मैले खान पर्ने। अस्ति हजुरले पैसा यहाँ भाइलाई र मलाई सहयोग गरिरहनु भएको थियो, त्यही पैसाले गएर साँच्चीकै मसँग भन्दाखेरि मैले आजका दिन नढाँटी भन्दाखेरि, आज एकादशीको दिन पनि छ, नढाँटी भन्दाखेरि त्यही पैसाले गएर 12,000 रुपियाँ जम्मा गरेर ल्याएर खर्च गरेर जचाउने र औषधि ल्याउने गरेर 3 महिनाको लागि यो औषधि बोकेर आएको छु।
ए अँ ए अँ
संसार दर्शकबिन हेर्ने मान्छेहरूले पनि, कसैले अरू संसारको दर्शकबिनहरूले नै हेरिदिएर हामीलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अँ
अब के गर्नु, गरिबको जिन्दगी यस्तै रहेछ। कसैले भन्छन् थोपा थोपा गरेर नै समुद्र बन्छ भन्छन् भनेदेखि धेरैजनाले थुक्यो भनेदेखि नदी बग्छ अरे, एकजनाले थुक्यो भनेदेखि त्यतै सुक्छ अरे भन्थे।
अँ
सबैजनाले गरेर अलिअलि अलिअलि गरेर सहयोग गर्ने हुने दाताहरूलाई, सहयोगी दाताहरूलाई सबैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु र सहयोग गर्नुहोला।
अँ
मेरो भाइ अपुङ्ग नवराज रसाइलीको उसमा त्यसको उपचारको लागि गराउँछु भन्ने सोच छ।
अँ
अहिले यही भाइको उपचार गर्दा गर्दै गर्दा गर्दै 4 वर्षको अन्तर भइसकेको छ। अनि मेरो बुबा पनि भाइकै टेन्सनले गर्दा बुवा नि मुटु रोगी हुनुहुन्छ, बुवालाई पनि मुटुको अपरेसन गराएको छ, छातीमा भेटिराखेको छ बुवाको पनि।
अँ
अनि सबै त्यस्तो त्यस्तै छ। अब के गर्ने, यस्तै दुःख, अब यस्तै पीडाहरू भएको छ। कहिले काहीँ त लाग्छ मलाई अब भगवान्को त के को दोष, कर्मकै फल हो हुनको लागि त, तर अवश्य गरिबको नि एक दिन दिन आउला जस्तो लाग्छ।
अँ अँ
अहिले धेरै सङ्कष्ट, अहिले ती माथि फेरि लकडाउनको कारणले गर्दा नि धेरै दुःख, धेरै सङ्कष्ट परिराखेको छ हामीलाई।
संसारबाट देश विदेशमा हुने दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरूले यत्रो 3 करोडभन्दा माथि जनसङ्ख्या हाम्रो हुनुहुन्छ भनेदेखि सबैजनाले हामीलाई अलिअलि भए पनि 100 रुपियाँ भए पनि उ गरेर दान गरेर कसैले दिनुभयो भने मेरो लागि होइन, मैले यो अपुङ्गा भाइको हो। आज 25 वर्षको छोरालाई 65 वर्षको बाबुआमाले बोकेर बाहिरभित्र गर्न परेको छ। अनि त्यसरी बोकेर अहिले यसलाई यसरी बोकेर बाहिरभित्र गर्न परेको छ। तीमाथि मसँग भएको अब 15-20 लाख पैसा यताउता गरेर अब सकियो, ऋण लागेको छ, सकियो त्यो पैसा 15-16 लाख सकेर पनि मलाई ऋण लागिसकेको छ। तीमाथि बुवा पनि मुटु रोगी भएर मुटुको अपरेसन गराउन पर्यो। मुटुको अपरेसन गराउँदा 7-8 लाख रुपियाँ लाग्यो। त्यसमा पनि बुवालाई एकदमै ऊ हुनुहुन्छ। अब के भन्ने, धेरै गाह्रो, धेरै सङ्कष्ट अहिले यतिखेरको लागि। लकडाउनले गर्दा देश हाम्रो नेपालमा मात्रै होइन, विश्वभरि नै यस्तो छ, यस्तो महामारी मच्केको छ। तैपनि कुनै संसारमा भएको दाजुभाइ दिदीबहिनीहरूले सहयोगी दाताहरूले मनले एकदम सहयोग गरौँ जस्तो मन लाग्ने दाजुभाइ दिदीबहिनी, बाबा बाउ आमा, हजुरबा हजुरआमादेखि लिएर सम्पूर्णले मेरो भाइ नवराजलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। अब म पनि
अनि तपाईँहरूलाई सहयोग गर्न आउनु पऱ्यो भने चाहिँ यहाँको ठेगाना बताइदिनु न।
यहाँ त सुन्दरी जल भन्छ होइन, अब गोकर्णेश्वर नगरपालिका पर्छ, पर्न चाहिँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 पर्छ। तर ठ्याक्कै त्यो किन भनिरहन पर्यो र यहाँनिर सुन्दरी जल डोबाटा चोक भनेपछि ठ्याक्कै थाहा हुन्छ।
हजुर,
सुन्दरी जल डोबाटा चोकमा आएर यहाँ उ गर्नुभयो भनेदेखि हामीलाई फोन गर्नुभयो भने हामीले त्यहाँसम्म हामी यहाँनिर हो भनेर हामीले बताउँछौँ।
फोन गर्नु पऱ्यो भने
डोबाटा चोकभन्दा अलिकति तल छ।
तपाईँको नम्बर भन्नुहोस् न।
मेरो नम्बरै हेर्नु न, मलाई यस्तो छु कि मलाई नम्बरै भन्न आउन्न, आफ्नो नम्बर आफूलाई भन्न आउँदैन।
भाइले भन्छ, भाइले ल, हाम्रो भाइले भन्छ। ल ल, नम्बर फेरि एकचोटि भनिदिनु त भाइले।
के भन्ने यो जमानामा आएर ठिकै हो।
9861604886, 9861604886। अनि अर्को मेरो नम्बर 98488811, 98488811मा 11:30मा फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ
अब यहाँ हेर्नु न ठ्याक्क औषधि, यो औषधि देखेर दिदी ठाकुर म त एकदमै मन आएको यसपाला त के हेर्नु न के विधि गर्ने मैले अब यो कसले विधि जन्ममा खाइसक्यो यो औषधि
ओके,
भन्छु। अब हेर्दाखेरि सवारीलाई अब राम्रो देख्छ, अब यहाँहरू हेर्ने मित्रहरूलाई थाहा हुन्छ भन्छु।
ल ल,
गरेर मान्छेले दिएको पैसाले आज भाइको उपचार गर्छु भन्दा अलिकति नै हिँड्दैन, अलिकति हिँड्दैन। नहिँडेपछि मेरो यस्तो धेरै चित्त दुख्यो, मन दुख्यो।
भाइ नहिँडेपछि उपचार गर्दा गर्दा
उपचार गरेँ किनभने पहिला डक्टरहरूले हुन्छ भन्नुभयो, गरियो। अहिले गएर 10-10 महिना थेरापी गरेर हिँडाउँछु भन्दाखेरि आज मेरा लाखौँ लाख पैसा सिद्धिसकेपछि अझ 1 रुपियाँ पनि देखाइन गरेको भन्दै भन्दै नै भनिदिनु भयो क्या उहाँले। तर मेरो भाइ हिँड्दैन क्या, त्यो दिल दुख्यो, मेरो यो मन दुख्यो। मैले कस्तो हिँडेको भाइ हो पहिला, बरु सानोमै अपुङ्गा भइदिएको भए म यसै चित्त बुझाउँथेँ। आज हिँडेको मान्छे हिँड्ला भनेर मैले खर्च गरेँ, मैले त्यत्रो 2 लाखको मिसिन किनेर ल्याएको छु, यहीँ घरभित्र छ मिसिन। त्यस्तो गर्दा आज भाइ नहिँड्दाखेरि यो चित्त धेरै दुख्यो, यो दिल धेरै दुख्यो। आज न मेरो ढाडको नसा च्यापेछ, न उसलाई बोकेर हिँड्न सक्छु म, बोकेर भित्र राख, बोकेर बाहिर, बोकेर उता लैजा, बोकेर यता कति पीडा
त्यो अब तपाईँ अब
कस्तो मेरो मनमा एकदम धेरै चित्त दुखेर आउँछ। म नरौँ भन्दा नि मेरो कस्तो दिल दुख्छ।
अनि अनि के सम्भावना छ त अब भाइको उपचार हुने? तर धेरै खर्च लाग्छ भन्नुभएको चाहिँ।
डाक्टरले धेरै खर्च भन्नुभयो, धेरै हस्पिटल नै राख्न पर्ने, नसाको अपरेसनहरू गराउन पर्ने भन्नुभयो क्या डाक्टरले।
अनि यो भिडियोलाई तपाईँले कोही जस्तै अब अहिले ठुल्ठुलो मिडियाहरू छन्, जस्तै भाग्य न्यौपाने, उहाँहरूले आएर सहयोग गर्यो भने चाहिँ सायद उहाँहरू आएर के स्थिति बुझ्यो भने उहाँहरूले चाहिँ सायद सहयोग गर्न सक्ला। उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले?
भाग्य न्यौपानेहरू आएर सहयोग गरिदिनु भयो भने, इन्द्रेणी कार्यक्रमको कृष्ण कँडेलहरू आउनुभयो भने म फोन गर्नुभएको थियो अस्तिको दिन, डाइरेक्ट कल गर्नुभयो, कसरी गर्नुभयो त्यो हामी अचम्म लागेको छ। मैले उठाएको थिएँ, फेरि बिरामी हुनुहुन्छ अरे होइन, कृष्ण कँडेलले फोन गर्नुभएको थियो।
कसले गरेको? कसले गरेको? हजुर हजुर,
अनि ठिकै छ, उहाँहरू आएर सहयोग गर्नुभयो भने मेरो भाइलाई कहीँबाट रकम आयो भने भाग्य न्यौपाने सर, कृष्ण कँडेलहरू सरहरू आएर मेरो भाइलाई सहयोग गर्नुभयो भनेदेखि धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु।
त्यो
हामीले त धन्यवाद भन्दा र मेरो आत्माबाट धन्यवाद भन्नुभन्दा त मेरो केही पनि विकल्प छैन होइन।
उहाँहरूलाई बोलाएको आउनु भएन।
हामीले त अब यसरी सहयोग मागिराखेका छौँ, साँच्चीकै भएर मागेको होइन, एकदमै कमी, एकदमै कमजोरी भएर साँच्चीकै भन्न पर्दाखेरि मैले भरे खाने छैन भने अर्कालाई सहयोग गरौँ जस्तो लाग्थ्यो, तर मैले आज मागेर खान पर्यो।
ओ
मेरो मनले त्यही मलाई धेरै चित्त दुख्छ,
होइन, त्यो अब चिन्ता नगर्नु होइन। अब मलाई जहाँसम्म लाग्छ अब तपाईँको
मेरो मनबाट कस्तो मन दुख्छ, मलाई के गर्नु मैले यसको लागि
होइन समाधान हुन्छ सायद, तपाईँले चिन्ता नगर्नु। अब तपाईँ यो भिडियो हेर्ने मान्छेले नै सबैले यो भिडियोलाई सेयर गरेर भाग्य न्यौपानेसम्म होइन अथवा कृष्ण कँडेल उहाँसम्म पुग्यो भने चाहिँ, किन भन्दा उहाँहरूको मिडिया ठुलो छ नि त, उहाँहरूको
यस्तो भित्रबाट कस्तो मुटु भक्कानेर आउँछ।
ठुलो मिडिया हो,
ठुलो मिडिया हो, उहाँहरू आएर गर्न सक्यो भने सायद मलाई चाहिँ तपाईँको भाइको उपचार खर्च अब कति लाग्छ भने चाहिँ डक्टरले
40-42 लाख लाग्छ, तर उहाँहरूले एकैचोटि खाने भने होइन, मैले त्यस्तो भन्न हुँदैन।
40-42 लाख लाग्छ, 40-42 लाख लाग्छ भनेपछि अब 2 वर्ष जति चाहिँ हस्पिटलमै उपचार 2.5 वर्ष उपचार थेरापी गरेर राख्ने
2.5 वर्ष भन्नुभएको थियो, कति हो 2.5 वर्ष भने राखेर थेरापी गर्ने, नसाको 3टा अपरेसन, मेरो डन्डाको पछाडिको पुरै नसाको अपरेसन गर्नपर्छ, हिँड्छ भन्नुभएको थियो।
सबै गर्नुपर्छ भनेको छ। उहाँहरू जस्तो मिडिया आयो भने चाहिँ त्यो उहाँहरू जस्तो मिडिया आइपुग्यो भने चाहिँ त्यो पैसा जुराउन सक्छ जस्तो लाग्छ कि मलाई।
निङ्ग्रो हस्पिटलको डक्टरले नै भन्नुभयो।
अब हामीले त अब गाह्रो हुन्छ अलिअलि त्यसले होइन।
यति भयो भनेदेखि त्यति गर्दैदेखि उहाँहरूले यो देखेर, मेरो पीडा देखेर सुनेर आइदिएदेखि गर्दैदेखि धेरैभन्दा धेरै मनदेखि आशीर्वाद र धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
हस्,
मेरो भाइलाई सहयोग गरेको बराबर त झन् एकदम लाखौँ लाख उहाँहरूलाई आओस् भन्न चाहन्छु, धेरै आओस् भन्न चाहन्छु।
ओ हस्, धन्यवाद, हस्, धन्यवाद।
उहाँहरूको जिन्दगीमा फलोस् फुलोस्, राम्रो होस्, भगवान्ले हेरुन्। हामी एउटै नेपालको दाजुभाइ दिदीबहिनी हो नि, होइन, नेपालीको छोराछोरी हो नि हामी त भने यति उहाँहरूले चिन्न सक्नुभयो भने मनदेखि यही भन्न।
ओ हो हो ओ त्यही दुःखमा अब जस्तो त्यो समस्या जसलाई पनि आइपर्न सक्छ नि, तर सबै हामी एकजुट भयो भने जस्तो दुःखलाई पनि हामीले पार गर्न सक्छ, जसलाई पनि हामीले बचाउन सक्छ नि होइन। अझ तपाईँको समस्या होला, भोलि अर्कोको हुन्छ होइन। त्यसरी सबै एक हात एकजुट भएर अलिअलि रकम जम्मा गरेर सङ्कलन गरेर त्यसरी सहयोग गर्न सक्यो भने धेरैको ज्यान बचिन्छ नि त। त्यही लाग्छ कि। ल, चिन्ता नगर्नु है, यति नै राख्छु म। होइन, हाम्रो भाइको चाहिँ फेरि एकदम प्रतिभा एकदम खतरा रहेछ।
हजुर
उहाँ चाहिँ एकदम प्रतिभा भएको भाइ रहेछ।
अपुङ्ग पनि गीत गाउँछ,
हजुर
अपाङ्ग भए पनि उहाँले चाहिँ यहाँ रेडियो, यो रेडियोलाई चाहिँ मोबाइलको ब्याट्री होइन,
अपुङ्ग
हजुर हो
हो मोबाइलको ब्याट्रीले जडान गरेर यो रेडियो बज्ने बनाएछ।
हजुर
अनि यो ब्याट्री चाहिँ चार्ज गरेर एकचोटि रेडियोलाई त्यो गर्दाखेरि चाहिँ कति दिनसम्म रे, 7-8 दिनसम्म बस्छ अरे है।
हजुर
अनि उहाँले मोबाइल पनि बनाएछ। यहाँ वरिपरि छिमेकीको मोबाइल बनाएको खै त, बिग्रेको मोबाइलहरू ल्यायो भने उहाँले हात नचले पनि।
हजुर।
अनि तपाईँले कसरी बनाउँछ अरे?
अलिअलि बुबाको सहाराले अब आफू त सक्दिनँ, अब बुवालाई खोल्न लाएर हात उभो टाउकामा उठ्दैन, यहीँ तलको तलै हातले अलिअलि बनाउँछु।
बुवाको सहाराले बुवालाई। ए एकदम प्रतिभा रहेछ। अनि सबैले मिलेर भाइलाई सहयोग गर्यो भने भाइ एकदम राम्रो केही गर्न,
हजुर। देश विदेशबाट जहाँबाट हेर्ने श्रोता मित्रहरूले होइन।
अनि भाइ चाहिँ केही न केही गर्न सक्ने खालको मान्छेहरू चाहिँ भर्खर 25 वर्ष होइन।
हजुर, अब केही न केही गर्नलाई अब आर्थिक अवस्था कमजोर भयो, अब कहीँबाट जुट्यो भने साथ सहयोग आयो भने उपचार भएर बाँच्न सक्छु कि भन्ने लाग्छ।
हो, हातको कमजोर भयो। हो हो, ल हस्, धन्यवाद। उहाँहरूले हामीलाई यहाँ मकै खुवाउनु भयो। यहाँ कुन खाने, सानो खानु होला सबभन्दा ठुलो भयो नि त, यो चाहिँ खान्छु। आफ्नै बारीमा उमारेको होइन।
उनीहरू यहीँ फलाएको
हो, यहाँ भोट टर्ने रहेछ, यहाँ फलाएको मकै रहेछ।
साँच्चीकै हामीले त गाईको मलभन्दा अरू त हालेको छैन यहाँ।
ओ एकदम राम्रो मिठो मकै खुवाउनु भयो, धन्यवाद।
गाई भैँसीको मल हालेको।
भित्र मकै छ
नमस्कार दर्शकबिनहरू, यो चाहिँ बौद्धभित्रको दृश्य हो। अहिलेसम्म चाहिँ लकडाउन भएको दिनबाट अहिलेसम्म यहाँ कोरा गर्न दिएको थिएन। आजबाट चाहिँ यहाँ ज्वरो नापेर थर्मल गनद्वारा चेक जाँच गरेर चाहिँ व्यक्तिहरूलाई अलिअलि यहाँ परिक्रमा गर्न दिएको अवस्था छ।
ए
पहिला त अर्कै ठाउँ भयो यो,
ए यहाँ चाहिँ पछि सरेको।
25 सालको 2
ए
पछि एक महिना जति भयो अहिले।
महिना जति भयो, 2 महिना भयो।
बत्ती छैन? बत्ती
बत्ती छैन बिहान,
बत्ती गयो भने
ए भर्खर गएको, बिहानै गएको आएछ नि अहिलेसम्म। ए तपाईँहरूलाई बिरामी भएको है?
यो हात चल्दैन, खुट्टा चल्दैन,
ए खास चाहिँ के भएको रे?
यो
मन
मासु हालिसक्यो, खपडी नभएको यहाँको मासु आदि नै।
ए सबै गएको?
भिडियो हेर्नु भएन हजुरले, यति आदि नै थिएन यो भित्र, यो पछि अस्ति हालेको
हेरेँ त्यो भिडियो मात्रै देखेको थियो। कसरी भएको त्यस्तो चाहिँ?
लडेर
कहाँबाट लड्यो?
टोइलेटमा चिप्लेर
ए कस्तो डेन्जर चिप्लेको त है।
यो चाहिँ हाल्यो हाल्नु
त्यो टक्कै फुटेको टाउको चिप्लेर?
हजुर चिप्लेर टाउकोमा रगत जमेर अपरेसन गरेको,
ए
एक महिना समथिङ त होसै आएको थिएन,
होसै नआएको नि।
तर कहाँबाट अनि पछि होस आयो।
ओ अनि अहिले उपचार सबै भइसक्यो?
उपचार भयो तर हस्पिटल लगिरहनु पर्ने रहेछ।
ए त्यो औषधि किन्ने, हस्पिटल गइरहनु पर्ने
औषधि त्यहाँ देखाइरहनु पर्यो,
यता बगिरहेको थियो अब त्यो बगेको अनुसारले जानुपर्ने जस्तो कुराहरू थियो।
त्यो समस्या अहिले फेरि बगिरहेछ।
यहाँबाट बग्यो हिजो, अहिले त बग्यो
टाढो पुसेको बोकिरहेछ हस्पिटल।
अनि त्यो हुन्छ अब ड्रेसिङ गर्नुपर्ने हुन्छ नि अलिअलि।
हजुर
त्यो त अब हस्पिटलमा गएर गर्नुपर्छ।
ए तपाईँहरू खास घर चाहिँ कहाँ हो त?
घर त हेटौँडा।
खास गरी त हेटौँडा हो।
ए तपाईँ छोरा उहाँको?
हजुर
ए छोरा है, ठुलो भइसक्यो नि छोरा है।
छोरा ठुलो भइसक्यो।
छोरी बहिनी सानो
तपाईँ श्रीमती?
ऊ त्यो ट्विटर।
हजुर श्रीमती।
ए अनि ऊ तपाईँ चाहिँ?
म चाहिँ हेर्न आएको।
ए ठिक छ ठिक छ। ए अनि अघिको त्यो सानो बच्चा दुइटा चाहिँ तपाईँको छोरी?
छोरी।
ए तिम्रो बहिनी?
हजुर,
ए त्यो चलेन?
अर्को ठुली पनि छ कि
होइन। यो खुट्टा चाहिँ अलि चल्यो, यो दुइटा नचलेको
थेरापी गर्नुपर्छ।
ए अहिले त ठिक छ, चलेछ।
छैन,
छैन छैन।
छैन, चलाएको छैन।
ए थेरापी गर्नुपर्छ रे?
छैन, यो चलेको छैन।
थेरापी गर्नुपर्छ भने डक्टरले भन्दा
ए
यो चाहिँ अलिअलि यताउति गर्नुभयो,
थेरापी पनि पैसा
होइन, अब मनोबल राख्नुहुन्छ बिस्तारै, त्यो तपाईँको नसाहरू के भयो होला, तर सबभन्दा ठुलो कुरा उच्च मनोबल राख्नु पऱ्यो। अनि कति कुरा चाहिँ हाम्रो कर्मबाट हुन्छ कि, पहिला जन्मेको कर्म हुन्छ नि, अनि भगवान्लाई पुकार्नु पऱ्यो। अब आफ्नो के नराम्रो कर्म छ भने चाहिँ अनि मैले भोगिहालेँ, त्यो द्वारा चाहिँ सबै शुद्ध भएर जाओस् अनि संसारको सबै प्राणीहरूलाई अब राम्रो होस् भनेर बुद्धजीको भावना भन्छ नि हामीले, बुद्धिस्टहरू यस्तो भन्छ नि त, आफूले दुःख भोग्दाखेरि पनि संसारको सबै प्राणीहरूको लागि म भोग्दैछु, मैले भोगेको दुःखले चाहिँ सबै प्राणीहरूलाई सुख शान्ति आओस् भनेर तपाईँले यसरी साधना गऱ्यो भने तपाईँको बिरामी पनि छिट्टै निको हुन्छ कि। किन तपाईँको एउटा कम्प्यासन भन्छ नि, माया करुणाको भावनाले चाहिँ त्यो एउटा पुण्य पाउने रहेछ कि, त्यो पुण्यले चाहिँ अनि तपाईँलाई छिट्टै राम्रो हुने। अब राम्रो हुन्छ होला, आशा गरौँ। अनि अहिले आर्थिक अवस्था कस्तो छ तपाईँलाई?
आर्थिक अवस्था ठिकै छ।
आइरहेछ सबै कुरा अलिअलि?
हजुर अहिले त आएको छैन।
सबै कुरा आइरहेछ?
अस्ति नै त्यही हस्पिटल गरेर चाहिँ सहयोग आएर गरेँ।
कति आयो सहयोग?
सहयोग त कति उनीहरूले गर्नुभयो, 4 लाख जति आएको थियो।
उनीहरूले गरिदिनु भएको,
4 लाख हस्पिटलबाटै?
हजुर हस्पिटल हो नि, त्यहाँ हस्पिटलमा चाहिँ उपचार गर्ने अरूले नै।
ए हस्पिटलमा लगेर सबै गरिदिने?
त्यो चाहिँ सहयोग आयो, अरू त मान्छेहरू
उनीहरूको मान्छे पठाइदिएको,
ए मान्छे पठाइदिएको है।
यसको उपचार गरिदिनु भनेर।
त्यति
त्यति मात्र हो, त्यहाँनिरबाट आएको छैन।
ए ठिक छ, त्यति भयो नि। ए अरू यस्तो व्यक्ति आएर दिने कोही पनि छैन?
ए छैन,
छैन, आएको छैन।
ओहो
त्यति आयो। त्यति भए नि धर्मै गऱ्यौँ न, उहाँहरूले नि गाह्रो भइरहेको थियो।
यति चाहिँ गरिदिनु भयो, यति गरिदिनु भयो।
तपाईँहरू बुद्धिस्ट होइन?
हो,
हामी बुद्धिस्ट नै हो।
ए
तामाङ बुद्धिस्ट हो है।
तामाङ हो के थाहा।
बौद्ध धर्म बुद्धलाई आस्था गर्छ होला नि।
हाम्रो मजा पऱ्यो त्यही हो।
सबै लामा हो है बुद्धिस्टहरू।
हजुर,
मेरो आमा घिसिङ।
आमा घिसिङ, म पनि घिसिङ हो नि।
मामै भन्छ, मामै।
ए
ए म पनि घिसिङ हो।
ल सबै आफन्त परेछ। म चाहिँ मनाङ्गी, मनाङ्गी थाहा छ?
हजुर,
मनाइके थाहा छ।
मनाङ
उता
मनाङ्गी।
गुरुङ होला, मनाङ गुरुङ होला होइन।
उठाइँदैन, उठाइँदैन।
म उठाइदिएँ त।
ल दाइ फरक पर्दैन, त्यहीँ बस्नुहुन्छ तपाईँलाई गाह्रो हुन्छ नि।
होइन ठिक छ, यसरी बस्नु मिल्छ।
यो चाहिँ अब मलाई पनि अब यस्तो गाह्रो भएकोहरूलाई, अलिकति आर्थिक कमजोर भएको, औषधि उपचार गर्नुपर्ने, अलिकति गाह्रो भएको मान्छेहरूलाई चाहिँ देऊ भनेर मलाई चाहिँ विभिन्न ठाउँहरूबाट देश विदेशबाट चाहिँ पठाएको पैसा हो कि। अनि तपाईँको अवस्था त्यो देखेपछि अनि हामीले तपाईँलाई पनि दिन्छु भनेर आएको है। 10,000 छ है।
हजुर।
अब तपाईँलाई उपचार गरिरहनु पर्ने, हस्पिटल गइरहनु पर्ने, यो काम चलाउँदै गर्नु न, ठिक छ, ठिक छ। अनि यो भिडियो म मेरो च्यानलमा हालिदिन्छु। अनि कसै फेरि यहाँ नजिकको आसपासको मान्छेहरू पनि तपाईँहरूलाई भेट्न आउँछ।
म अनुरोध गर्छु। यस्तो बेलामा त हो नि दुःख सुख भनेको सबै मिलेर त्यसरी एकअर्काले सहयोग गर्यो भने होइन, जो पनि दुःखबाट मुक्ति हुन सक्छ नि त। त्यस्तो खालको
अहिले त यो हालिदिनु भयो, त्यो दिदीले मान्छे पठाएर यो चाहिँ हालिदिनु भयो।
सहयोगीको भावना चाहिन्छ।
अब औषधि
कहाँको मासु हालेको तपाईँको त्यहाँ चाहिँ?
मासु होइन हड्डी।
यस्तो खप्पर निकालेको थिएँ होइन। अनि
कहाँको खबर?
यहीँको।
हजुर यो खप्पर हुन्छ नि, यति पार्ट थियो, आधी मात्रै थियो खप्पर निकालेको थियो। अनि ट्रमामा राखेको थिएँ कि, कोही कोही त पेटमा राख्दो रहेछ नि त। मैले चाहिँ अब ट्रमामा गएर बुझ्दाखेरि खप्पर पाएँ यत्रो रहेछ।
ए
अनि अर्को हस्पिटलमा गएर यताउति गर्दाखेरि त्यो फेरि खप्पर बिग्रिसकेको रहेछ। अनि अर्को त्यो पर्मानेन्ट के हुन्छ नि, प्लास्टिक हो कि के को बनाउँछ नि, त्यो बनाएर रहेछ उनीहरूले, त्यही हालिदिएको कि।
ए ए प्लास्टिकको हालिदिएको?
हजुर।
ए हुनु त के हुँदैन, ठिक हुन्छ।
अनि हुन त के हुँदैन भन्नुभएको छ उनीहरूले नि,
ए
ए यो त यहाँसम्म आधी थिएन नि, आधी थिएन।
खाल्टै थियो नि।
पुरै खाल्टै थियो।
ओहो, जे भयो अब ठिक राम्रो भएछ तपाईँ है, दैव संयोग अब भगवान्को आशीर्वादले भनौँ न, त्यस्तो मान्छेले तपाईँलाई त्यो खर्च गरिदिनु भयो, अब राम्रो भयो। अब तपाईँ राम्रो हुनुभयो, अब चिन्ता नगर्नु, बिस्तारै सबै कुरा राम्रो हुन्छ है। भगवान्प्रति आस्था राख्नु सधैँ, अब मन्त्रहरू जप्नुहुन्छ र नि?
म त के पनि जप्ने।
ए बुद्धको मूर्तिहरू अब फोटोहरूलाई प्रार्थना जस बुद्धले पुकार्नु न, त्यो
छ। हजुर।
बुद्धलाई त कुन चाहिँ भगवान्लाई पुकाइरहनुहुन्छ नि।
हो त्रिरत्नलाई पुकार्नु, उहाँहरूसँग त शक्ति पनि छ, माया करुणा पनि छ होइन उहाँहरूसँग।
50।
ए अनि तपाईँ चाहिँ उहाँको श्रीमती होइन?
हजुर।
अनि कोही मान्छेहरू यहाँ अब तपाईँको लागि तपाईँलाई सहयोग दिन आउनु पऱ्यो भने चाहिँ कसरी आउने त?
यहाँ मेरो यो फोन नम्बरबाट फोन गरेर होइन।
ए तपाईँको नम्बर म स्क्रिनमा राखिदिन्छु नि।
हजुर।
अनि यो ठाउँ चाहिँ कसरी आउने बताइदिनु न।
यहाँ बौद्ध कुमारी बौद्ध मार्ग भन्छ, च्याल्दुम गल्ली पनि भन्छ।
यो ठाउँ त यसलाई चाहिँ के भन्छ?
यस्तो टुसाल भन्ने साथै टुसाल भनेर अब यो समता क्लिनिक भन्छ है, ठ्याक्कै थाहा हुन्छ।
ए टुसाल समता क्लिनिङ,
हजुर,
हजुर
त्यो टुसालको त्यो गुम्बाको पछाडि
टुसाल र समता क्लिनिक बिचमा हो।
हजुर।
त्यो गल्ली गल्लीभित्रबाट आउने है।
हजुर
त्यहाँबाट ठ्याक्कै अनि उयो निक्लिन्छ समता क्लिनिक।
ए ल ल, म सबैलाई आह्वान गर्छु नि, अब मन कार्यहरू यस्तो बेलामा त नि सहयोग गर्ने भनेको सबैलाई, अनि सहयोग गरिदिनु होला भनेर म आह्वान गर्छु।
हजुर
अनि यो भिडियोलाई म अपलोड गरिदिन्छु नि है।
हजुर
तपाईँहरू पनि अब चिन्ता नगर्नु, धैर्य धारणा गर्नु, सबै कुरा अब अहिले पहिलाभन्दा धेरै राम्रो भइसक्नु भएको छ।
हजुर। अहिले त अलि राम्रो भयो उहाँ दिदीहरूले गरिदिनु भयो।
अब त अलिकति केही बाँकी छ, त्यसको लागि उपचारको लागि अब हस्पिटल गइराख्नु पर्ने, अनि अलिअलि अब औषधि खाइरहनु पर्ने, त्यसमा लानुपर्छ, अनि त्यसमा लानुपर्छ होला थेरापी।
हजुर हजुर, त्यही हस्पिटल। हजुर।
ए त्यसको खर्च चाहिँ चाहिन्छ।
थेरापी गर्नु बाँकी नै छ।
ए नमस्कार, म चाहिँ अहिले यहाँ माछा पोखरी यो ठाउँ
हजुर, माछाको चोक
माछापोखरी चोकमा छु। यहाँ चाहिँ भाइहरू रहेछ। भाइ यता आऊ त।
ए
भाइको यहाँ गालामा एकदम ठुलो चोट लागेको छ।
ठुलो छ मान्छे बिल्ले टेरेको।
के भयो यो? के भएको रे?
हजुर,
यो बिलेटले काटिदिएको सुतिरहेको यो उताको थमेलको दाइहरूले
ब्लेडले काटिदिएको? कसले काटेको?
सुत्ने ठाउँमा
त्यो ट्याबेहरूले है।
सुबिनमा।
अनि तिमी चाहिँ कहाँ बस्छ?
उहाँ
हामी चाहिँ बस्छ।
तपाईँ के काम गर्थ्यो पहिला?
म भारी भारी बोक्छु यहीँ माछाभरि चाहिँ।
हो र, डाँटेको त होइन?
अहिले काम नभएर
तिमी त अनि के काम गर्थ्यौ तिमीले?
पहिला बसार नबसाएर भारी बोक्थ्यो, अहिले मागेर
म त तरकारी बजारमा भारी बोक्छु। पहिला भन्नुपर्छ है, म त भारी बोक्छु।
अँ
यहाँ गोलीबाट सोलीबाट ल्याएर भाइहरूलाई म कमाएर खुवाउनु पनि सक्छु होइन।
अँ तपाईँ डाँटेको त होइन, तर मेन उसको चाहिँ उपचार हुनु पऱ्यो कि।
अब मसँग नभए पनि मेरो गाउँबाट। हजुर, होइन होइन, म त म गर्छु। हजुर, जिम्मेवारी
तिम्रो घर कहाँ हो?
घर डुम्रे डुम्रे।
अँ डुम्रे है।
मेरो नेपाली दमाई छोरा।
अनि पहिला कहाँ काम गर्थ्यौ?
अब हेर्नुहोस्, म झुटो कुरो बोल्दिनँ।
पहिला पहिला गाडीमा
गाडीमा के खलासी गर्थ्यौ? बुवा आमा कहाँ छ?
मम्मी छैन, बाबा छ गाउँमा।
बाबा कहाँ छ? ए अनि पहिला त कहाँ बस्थ्यो त?
पहिला गाडीमा काम गर्दा बस्नु
ए अनि अहिले किन त्यहाँ नबसेको?
अहिले त्यहाँनिर अनि कामै छैन, अनि त्यही भएर साउनी अनि नबसेको।
अनि यो चाहिँ टाँका लाउनुपर्छ भन्ने डक्टरले।
यो ढाउ छ सर, अनि
ओहो, यो चाहिँ टाँका लाउनु पर्ने रहेछ कि।
हजुर नभएर के गर्नु सर,
यहाँ ऊ त्यो हस्पिटलमा लाउँदैन टाँका?
यो यहाँ यो बिल देखाएको छ,
त्यो शिवजी ट्याब्लेट भन्छ सर होइन, त्यो शिवजी ट्याब्लेटले मजाले घोटेर लगायो भने यसो विषय हुन्छ।
अँ अनि एकचोटि मसँग जाने डक्टरले देखाउने के भन्दो रहेछ हेर्ने?
यो हस्पिटल गर्नुपर्छ
खोइ देखाउ त, कागज पुरा देखाउ त,
देखाइदिन्छ त। यो
खोल्दा देखाउ। तेरो हात के भयो?
हात केही न केही गर्नु
हातमा पनि त्यति गाउँ सर।
यो पनि चल्दैन?
चल्न चल्छ
यो हात के भयो त?
के भयो।
देखा त। यो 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 पनि काट्यो क्या?
ब्लेड आयो भन्दा त के हो सरले पढ्नु
के लेखेको छ यहाँ? खोइ अब डक्टरको त्यो त बुझ्दैन म। अनि यहाँ के लेखेको? तपाईँसँग चामल छैन खानालाई?
नभएर नै मार सर, के गर्नु,
ए
बिहानबाट भात
हामी 10जनालाई यसरी मारेरै पाल्ला हो।
तपाईँहरू कतिजना छ?
10जना टक्कै छ।
हामी 15-16 जना भातै खाएर
तर तपाईँहरू है, म अहिले तपाईँहरूलाई चामल किनेर दिन्छु होइन, तर ढाँट्नु भएन होइन, राम्रो काम गर्नु पऱ्यो।
हजुर, हस् सर। चामल यहाँ एक बोरा लिएको
साउनी, मलाई सस्तो खालको चामल एक बोरा दिनु न।
1500-1600को छ।
दाल चामल हुँदैन
ल तपाईँहरूले चामल दाल
हस् हुन्छ हुन्छ हुन्छ,
हुन्छ हुन्छ। 1500 जाने 20 किलो 30 हो, त्यही ठिक छ ठिक छ।
म लिन्छु, म बोकिहाल्छु नि, के चिन्ता
ए तपाईँहरू फेरि मिलेर बस्ने राम्रोसँग होइन, दुःख गर्ने, झगडा नगर्ने, जाँड रक्सी नखाने, त्यो कुलतमा फस्नु भएन के।
म सबैजना मिलेर खान्छ सर, बेला बेला हेर्न आएर नि यहीँ सुतिरहन्छ। गर्दैन गर्दैन। हस् हस् हुन्छ हुन्छ। एक बोरा चामल,
एक बोरा चामल दाल दाल 3 किलो दिनु न,
दालहरू अनि के मसला, भोटको मसलाहरू,
मिक्स मिक्स
मिक्स गरेकै छ, हुन्छ हेर्नु त।
हो हुन्छ हुन्छ हो। त्यो कति हो त्यसको?
हुन्छ। यो 120 रुपियाँ।
हो त्यो 3 किलो हालिदिनु न। अनि तेल होइन,
तेल त्यो ठुलो रेट तपाईँको एउटा
तेल 1-2 लिटर हालिदिनु। अनि नुन, मसला नि,
यस्तो एउटा किन्नु हुन्छ, मसला नै हुन्छ।
मसला 1 किलो ए 2 किलो 2-3 किलो हालिदिनु न।
हुन्छ
सबै मिसाएर दिउँ न। उनीहरू 10 जना छ अरे। अनि यहाँ ब्रस 10वटा चाहियो, मन्जन पनि चाहियो, त्यहाँ मसला, लुगा धुने साबुन सबै। उहाँ रोडमै सुत्छ अरे। खोइ पहिला पहिला के काम गर्थ्यो तिमीहरू सबै?
म चाहिँ गाडीमा काम गर्थेँ, दाइहरू भारी।
तपाईँ के काम गर्थ्यो? भारी बोक्ने?
म पहिला भारी बोक्थेँ माछा बस्छको,
ऊ चाहिँ
म पनि बस पराङ भाइ।
सबै भारी बोक्ने हामी, ऊ पनि भारी बोक्ने सर।
हो, ऊ पनि
म त यो माछाबारी गोलभेडा बोकेर हिँड्थेँ, के गर्नु अहिले लकडाउनले यसो गरेँ, के गर्नु।
ओ। ल बिल चाहिँ यहाँ 3245। यो लिएर जाऊ है, को लाने? आलु र प्याज छ, लगेर खाऊ, म भोलि आउँछु है। ल राम्रोसँग बस्ने, बदमास नगर्नु।